श्रावण शुक्ल पक्ष प्रतिपदाको दिनदेखि दोलखामा लाखे नाच सुरु हुन्छ। दोलखामा लाखे नाच दिउँसो र राति गरी शैलीले नाच्ने गरिन्छ। दिउँसोको लाखेलाई जोङ डाकस भनिन्छ। जोङ डाकसलाई दुईजना दाउरेले लाखेको दुई हात समातेर बाजाको तालमा नाच्छ र राक्षसले मानिसहरूलाई दुःख दिएको शिकार गरेको अभिनय गरी मानिसहरूलाई लखेट्ने चलन छ। राति देखाइने लाखे नाचमा भने भिन्न बाजाको तालमा नाच्ने गरिन्छ।
वर्षभरि को लागि धान रोप्ने, कोदो रोप्ने, मकै छर्ने कामहरू हुन्छन्। किसानहरू थकित भएर अनि मनोरञ्जनको लागि यो जात्रा निकालिएको परम्परा छ। यसलाई चाहिँ हामीले परम्परागत चलिआएको जात्रालाई लोप हुन नदिनको लागि र यसलाई जगेर्ना गर्नको लागि र हाम्रा सन्ततिहरूलाई पनि देखाउनको लागि जगेर्ना गर्न हाम्रो कर्तव्य भएको हुनाले हामीले यस जात्रालाई यस वर्ष चाहिँ हामीले महोत्सव रूपमा मान्न लागेका छौँ।
राक्षसको वाहनको रूपमा विभिन्न किसिमका दाउरे ख्यालीहरूले विभिन्न अभिनय गरी दर्शकहरूलाई मनोरञ्जन गराउँछन्। यसरी यो जात्रा 15 दिनसम्म देखाइन्छ। श्रावण शुक्ल पक्ष प्रतिपदाको दिनदेखि जनै पूर्णिमाको दिनसम्म हरेक दिन बिहान पूजा सामग्री सहित तल्लो टोल र माथिल्लो टोलका डापा खलक अर्थात् भजन समूहहरू बाजा बजाएर दोलखाका सम्पूर्ण देवीस्थलहरू घुमेर पाठ पूजा र आराधना गर्ने गर्दछन्। यस पर्वमा विशेष गरी प्रहसन, सामाजिक विकृतिहरूप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान गरिन्छ। नाच हेर्न दोलखाका गाउँ गाउँबाट मानिसहरू दोलखा बजार आउने गर्छन्। विशेष गरी आफ्नो संस्कृतिलाई बिर्सँदै गएको यो समयमा दोलखाका नेवार समुदायले भने हरेक वर्ष निरन्तरता दिइरहेका छन्। त्यसैले दोलखाको संस्कृति र परम्पराको संरक्षणमा लाखे नाच एक उदाहरण बनेको छ।